Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। अनि म चाहिँ आज छु बर्गर हाउस कलङ्की होइन। सो भ्यालेन्टाइन डे विक चलिरहेछ होइन, सबैजना भ्यालेन्टाइन डे विसहरू गरिरहेको देखिरहेको हुन्छ होइन। सो मैले चाहिँ यो भ्यालेन्टाइन डेमा सोनियासँग भेटेकै छुइनँ, अनि सो सोनियालाई नि भेटौँ भनेर मैले चाहिँ सोनियाको लागि थोरै गिफ्ट बोकेर आएको छु। सो यो चाहिँ उसको लागि सरप्राइज हो होइन। अनि मलाई चाहिँ यस्तोमा इन्ट्रेस्ट लाग्दैन भन्थेँ पहिलेबाट चाहिँ सोनियालाई चाहिँ होइन। अनि यो गिफ्ट सिफ्ट भ्यालेन्टाइन डे सेलिब्रेसन यस्तो चाहिँ बच्चाहरूले गर्ने काम यस्तो चाहिँ मलाई खासै इन्ट्रेस्ट लाग्दैन भन्थेँ होइन। उसलाई पनि इन्ट्रेस्ट लाग्दैन लाग्न त, तर नि कहिलेकाहीँ स्पेसल सरप्राइजहरू दिँदाखेरि होइन उसलाई पनि स्पेसल फिल होस् भनेर आज चाहिँ मैले थोरै सरप्राइज गरिदिन लागिरहेको छु उसको लागि। सो अहिले चाहिँ छु म बर्गर हाउस कलङ्गी, अनि उसलाई चाहिँ म फोन गरेर बोलाउँछु। उसलाई पनि यहाँ खाजासाजा खानु भनेर बोलाउँछु। सो हेलो, उसको लागि चाहिँ special Valentine day special gift छ है। हेलो, कता छौ? ए म यहाँ कामले कलङ्कीतिर आएको थिएँ, आउन खाजासाजा खाऊँ। कलङ्की त्यो बर्गर हाउस हामी सधैँ आइरहने। ल ल छिटो आऊ ल, म अर्डर गरिसकेँ, छिटो आऊ है। सो अब चाहिँ हामी सोनियालाई वेट गर्छौँ होइन। ऊ आएपछि चाहिँ हजुरहरूलाई के गिफ्ट छ भनेर भ्यालेन्टाइन डे गिफ्ट के रहेछ भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउनेछु। सो अहिले चाहिँ म वेटिङमा छु, पानी ल्याइदिइसक्नुभयो। फर्स्ट टाइम मैले चाहिँ सोनियालाई यसरी गिफ्ट दिइरहेको छु। अहिलेसम्म मैले हामी भेटेको 2 वर्ष समथिङ भइसक्यो, सायद 2 वर्ष हुन लागिसक्यो होला। आजसम्म मैले केही गिफ्ट दिएको थिएन होइन। फर्स्ट टाइम यसरी चाहिँ सरप्राइज तरिकाले गिफ्ट दिँदैछु। सो सोनियाको रियाक्सन पनि हेर्नु होला। यसलाई चाहिँ म अहिले लुकाइदिन्छु होइन, यसलाई चाहिँ यता टेबल मुनि हालिदिनु पऱ्यो। सो हजुरहरूलाई चाहिँ सोनिया आएपछि देखाउनेछ है त।
A few moments later.
So सोनियाले चाहिँ कल गरिसक्यो, तल आइसक्यो अरे, यता भित्रपट्टि आऊ भनेर बोलाएको छु होइन। सो डनको अहिले सोनिया डनको एन्ट्री भइसकेको छ।
के हो, एक्लै एक्लै छ त अनि?
एक्लै एक्लै यहाँ खाजा खाएर बसिरहेको, खाजै रुचेन क्या, अनि तिमीलाई पनि यसो बोलाइदिउँ न त भनेर होइन,
हो र,
त्यही भएर। अनि भ्यालेन्टाइन डे विक चलिरहेछ,
मलाई पानी पनि हो रेडी।
एकदम रेडी, मेरो जुठो हो।
त्यसो नि
अनि भ्यालेन्टाइन डे विक चलिरह, यसो घुम्न सुम्न गएन, कतै गएन?
बोयफ्रेन्ड, आफ्नो बोयफ्रेन्ड चाहिँ उतातिर छ, कोसँग घुम्न जाने त?
अर्को एक्स्ट्रा बनाउनुपर्छ नि साइड।
बोयफ्रेन्ड चाहिँ यतातिर छ, अनि त्यही भएर मैले खासै मलाई मन पनि पर्दैन भ्यालेन्टाइन डे। मलाई मनाउनै मन लाग्दैन, मलाई मनाउनु मन लाग्ने बर्थडे।
म त तिमी नभए बेलामा घुम्नलाई साथी भनेर एक दुईवटा बनाइरहेको छु एक्स्ट्रा।
ठिकै छ। मलाई चाहिँ यस्तो हो कि मलाई चाहिँ बर्थडे सेलिब्रेट गर्नु मनपर्छ, भ्यालेन्टाइन डेहरू खासै मन पर्दैन कि।
उफ, तिम्रो बर्थडेको लागि भनेर मैले डेकोरेसन गरिदिएछु, ह्याप्पी बर्थडे।
मेरो बर्थडे वैशाखमा
अहिले गरिदिउँ न, अनि वैशाखमा पोस्ट गरिदिने।
अनि अहिले चाहिँ
म त्यही सोचेर आएको थिएँ कि अहिले बर्थडे मनाउने होइन, अनि बर्थडेमा पोस्ट गर्ने 12 बजी राति फर्स्ट विशेष सेलिब्रेसन रातिको भनेर।
त्यही भएर अनि मैले चाहिँ के अरे उसलाई त्यही भएर पनि म नभेटाएँ, नरिसा पनि होइन, किनकि भ्यालेन्टाइन डे आफूलाई पनि खासै मन पर्दैन मलाई, त्यही भएर नि मैले चाहिँ नभेटेको। आज खोइ किन बोलाएको सबैजना, खोइ सबैजना
सबैजना पार्किङमा वेट, तिमीलाई झन् यसो दुईजना यसो मिठो मिठो खाऊँ भनेर।
के कामले आउनु आउन चाहिँ
मेरो त्यहाँ बाहिरको काम थियो, रोहन भान्जाको काम गरिदिनु थियो। आज रोहन भान्जाको लागि बाहिरको लागि एप्लाई गरिरह नि त, अनि यसो मामा बुझिदिनु यताउता भनेर अनि गइयो।
के काम?
उसको इन्टरभ्यू पास भयो अरे। सो यही भिडियोबाट भान्जालाई कङ्ग्रेचुलेसन भनिदियो।
कङ्ग्रेचुलेसन भान्जा। मलाई त थाहै भएन, तर निस्किन चाहिँ निस्किन्छु भन्नुभएको थियो तपाईँले बिहान है। मैले चाहिँ
सो के खान्छौ त?
तपाईँले जे खुवाउनुहुन्छ त्यही खान्छु।
मैले अर्डर गरिसकेँ आज तिमीलाई सब ट्रिट मेरो तर्फबाट होइन, मेरो चोइसको है। यो क्यामेरालाई चाहिँ यहाँ सेटअप गरिदिउँ है।
भ्यालेन्टाइन डे लागिरहेछ क्या हो तपाईँलाई त?
मलाई भ्यालेन्टाइन डे लागिरहेछ। सो हाम्रो सोनिया म्याडम चाहिँ आइसक्नुभयो, हाम्रो अर्डरहरू पनि आउँदै होला।
तर यहाँ चाहिँ अलिक ढिलै ढिलै गरिदिनु भनेको थिएँ कि मैले, तिमी ढिलो आउँछौ भनेर। तर यति चाँडो यति धेरै रेडी भएर कसरी आयो त?
के रेडी भएको नै, अलिकति लिप ग्लस आएको छ अनि यतापट्टि अलिक आइना तानेको छ अनि भाइले पुऱ्याइदियो भने त।
क्यामेरा हाम्रो अलि धेरै टाढा गए जस्तो छ। यहाँ फेरि हाम्रो भोइस नै रेकर्ड नहोला भनेर चाहिँ मलाई टेन्सन भयो।
अलिकति यस्तो गर्नु न अलिक।
सो हाम्रो सोनिया म्याडमले क्यामेरा पनि एडजस्ट गरिसक्नु भएको छ होइन। अनि आज चाहिँ सबै मेरो चोइसको छ, तिमीलाई केही अर्डर थप्नुपर्छ भने वेटर बोलाऊ।
नथप्दैन, एउटै त हुन्छ खाना।
मलाई तिमीले के भन्दा चाहिँ मलाई जे मनपर्छ त्यही खान्छु भने होइन, मलाई तिमी मनपर्छ, तिमी आफूले आफूलाई कसरी खान्छौ टोक्छौ हात?
म खाने चिजहरू मन पर्नलाई कस्तो खाने
यसो भ्यालेन्टाइन डे विकमा अलि रोमान्टिक भनिदिएको कि। आइसक्यो हाम्रो अर्डर।
आएछ।
हजुर, बफेलो विङ्स।
बफेलो विङ्स।
तर मेरो
कतिजनाले चाहिँ बफेलो विङ्स भन्दा बफेलोको मासु भन्छ होला।
मलाई नि पहिला त्यो लाग्थ्यो बफेलो विङ्स भने चाहिँ बफेलोको मासु होला भनेर, तर मेरो चाहिँ यहाँको फेभरेट हो कि कलङ्कीको बर्गर हाउसको बफेलो विङ्स, यो चाहिँ एकदम मिठो लाग्छ है। तिमीलाई पनि मिठो लाग्छ?
त्यो चाहिँ ग्लोभ्स पनि हो होइन, ग्लोभ्स पनि आउँछ यसमा चाहिँ, यसरी खानुपर्छ।
मलाई नि लगाइदेऊ न त, अब म क्यामराम्यान भयो भने यत्तिको चाहिँ माया गर्ने मान्छे हुनुपर्छ, देख्नु सक्नुहुन्छ। पन्जा पनि लगाइदिइरह, अब खुवाइदिने भए त पन्जै लाउनु पर्दैन थियो।
ओ त्यस्तो होइन क्या,
सो यहीँ राखिदिउँ है यसलाई चाहिँ,
क्यामेरा चाहिँ अलिक तल नहोस् हाम्रो, कृपया हाम्रो यति आएको मात्र।
सो हातमै लिएर खाऊँ होइन। सो यो चाहिँ तिम्रो फर्स्ट अर्डर है तिम्रो लागि, तिमीलाई पनि मनपर्छ नि त, त्यही भएर
मेरो फेभरेट हो यो, होइन।
खाइदेऊ। तिम्रो लागि आज सरप्राइजै सरप्राइज छ क्या सबै। अब फेसबुक टिकटकतिर बिचरा हेर्दै अरूको बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गिफ्ट दिएको हेर्दै मन कुटु कुटु खाइरहन्छ होला, मेरो चाहिँ केही पनि दिँदैन भन्दै। गिफ्टको साटो मासु खुवाइदियो कि बिचरा मासु पनि मनपर्छ होइन।
मासु फेभरेट हो मेरो।
साँच्चीकै ठुलै सरप्राइज छ कि क्या हो भनेर पुरा मायाले खुवाइदिएर मलाई।
मैले त्यस्तो के एक्सपेक्ट गरेको थिएँ।
मलाई चाहिँ गर्मी भयो यार, अहिलेसम्म जाडो भइरहेको थियो, तिमी छेउमा बस्दा चाहिँ त्यस्तो साह्रो हट त छैनौ त तिमी, त्यो पनि गर्मी भयो तिम्रो त।
अब
हट हट मान्छे छेउछाउमा बसेपछि के गर्नु गाइस, पोल्दो रहेछ। यहाँ चाहिँ म्युजिक बजाइरहेको हुन्थ्यो, हामीले चाहिँ म्युजिक बन्द गर्न लगाइदियौँ। के हो आज माया माया
जहिले यसरी खुवाउँथेँ माया माया।
पन्जा नलाउनु कि हो, धेरै दिनपछि भेट्या त होइन हामी, अस्ति भर्खर भेटे, माया कसरी पलाइराख्यो यत्रो धेरै कि मलाई पनि सरप्राइज छ।
तपाईँको लागि सरप्राइज म आफै हो कि
ल त्यसो भए त्यही खुसी हाल्यो। आज के डे हो? आज के डे हो?
आज त। ए टेडी डे
Happy teddy day. मेरो टेडी नै तिमी हो, अब तिमीलाई तिमी कसरी गिफ्ट दिनु?
मै टेडी भए त भइगयो नि त होइन। कतिजनाले भ्यालेन्टाइन डे मनाइरह होला, मस्त
हामी पनि मनाइराखौँ भने सेलिब्रेसन गरिरहेको छ। हाम्रो भ्यालेन्टाइन डे चाहिँ गाइस यसरी गइरहेको छ होइन।
मनाइरह होला।
अब हाम्रो गर्लफ्रेन्डले पनि बोयफ्रेन्डलाई केही दिँदैन, बोयफ्रेन्डले पनि गर्लफ्रेन्डलाई दिँदैन। हामी चाहिँ अलिक एकदम लोभी पाराको कपाल पऱ्यौँ।
लोभी होइन, म चाहिँ भ्यालेन्टाइन डेमा खासै केही दिन मन पर्दैन मलाई। मलाई चाहिँ बर्थडेहरूमा अनि यस्तो एनिभर्सरी हुन्छ नि, जस्तै अब वर्ष एक वर्ष कटेको हो त्यस्तोतिर चाहिँ रमाइलो लाग्छ।
एनिभर्सरी
एनिभर्सरी बिहे गरेर मात्रै मनाइँदैन के, एक वर्ष दुई वर्ष पुरा भएपछि नि
मलाई त डेट पनि थाहा छैन हौ एनिभर्सरी कहिले हो भनेर।
साँच्चै थाहा छैन।
2 वर्ष भयो कि 2 वर्ष कट्यो थाहा नै छैन। कति भयो हामी साथी हो? कहिले हामी भेट भयो?
भेट भएको चाहिँ कुन महिना भन्नु ल, आज म तपाईँलाई क्वेसन, कुन महिना?
दसैँ तिहारको छेउछेउमा हो, थाहा छ त्यो चाहिँ।
त्यो त कुन महिना?
झिलिमिली तिहार भनेपछि कार्तिक होला होला। आइया के थाहा त,
कार्तिक हो। छिटो भन्ने, म छिटो भन्नु मलाई थाहा भएन। यस्तो पनि बिर्सिनु भयो, यस्तो के काम लगाएर भने
तिम्रो पार्टनर एकदम ठुलो बिजनेसम्यान हो क्या, दिमागमा धेरै व्यापारिक कुराहरू हुन्छ, त्यो भएर व्यवहारिक कुरा हुँदैन क्या, बाहिरको कुरा।
भन्नु छिटो, कुन महिना? कुन महिना छिटो भन्नु न,
I don't know, seriously नै I don't know.
छिटो भन्नु।
छिटो भन्नुहुन्छ।
कार्तिक वैशाख जेठ असार साउन भदौ असोज, असोज होला, मङ्सिर, मङ्सिर। यसरी नहेर न, डरै लाग्छ है। आम्मामा, देख्नुभयो भिडियोमा त्यसरी पिटोला जस्तो गर्छ, झन् भिडियो अफ भयो भने मलाई दुई चिज सब त हानिसक्थेँ यार।
छिटो भन्नु न, साँच्ची थाहा नभए जिस्केको हो,
के हो
थाहा नभएको जिस्क्या।
थाहा नभयो सिरियसली, थाहा भए त भनिहाल्थेँ नि, सान दिएर भन्थेँ नि झन्, देख्यौ मैले यस्तो यस्तो याद गरेको छु भन्थेँ।
तपाईँ त हो रहेछ यार। भदौको 16 गते
आमा साउन भदौमै भेट्यो
भदौमा भेटेको होइन, अनि त्यसपछि तपाईँ गाउँ जानुभएको 2 महिना जति हामी त्यहाँदेखि 2 महिना जति बोलेको, अनि तिहारमा भेट भएको, अनि
त्यस्तो पो
2 वर्ष हुँदो रहेछ। तर हामीले एनिभर्सरी चाहिँ मनाएन है,
भयो।
मनाएन।
एनिभर्सरी थाहा भएको पो मनाउनु त
म 1 वर्षको त के मनाउनु भनेर अब 2 वर्षको मनाउनु।
ठिक छ, याद राखौँला।
अब त बिर्सिन्छ क्या।
तिम्रो त बर्थडे त याद थिएन मलाई, अस्ति नै एकचोटि लास्टै गाली गऱ्यो, त्यही भएर याद गरेको त्यो चाहिँ।
तपाईँको बर्थडे चाहिँ कार्तिक 3 गते।
तिम्रो गते नि कार्तिक 20 गते, कार्तिके ग्रह। सो है, can you imagine होइन, यसो इमेजिन गर होइन, म चाहिँ अलिकति देखाउने यस्तो सरप्राइज सरप्राइज दिने बेला बेलामा होइन, त्यस्तो खालको भयो भने के गर्छौ तिमीले? खुसी हुन्छ?
यस्तो हो,
मलाई त पिरो भयो।
कस्तो भने केटी मान्छेहरू प्रायः सानो सानो कुरामा पनि खुसी हुन्छ। एउटा कुरा त्यो हो, तर त्यो सधैँ सधैँ सरप्राइज त्यस्तो चाहिँ त्यो पनि खुसी नै हुन्छ।
ल बिरयानी पनि आयो।
एक्स्ट्रा प्लेट ल्याइदिनु।
अँ ल्याइदिनु न एउटा। पर्दैन पर्दैन पर्दैन।
अनि
सो देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ क्यामेराले अलिक क्याप्चर गर्न सकेन होइन।
म के भन्दै थिएँ
यो चाहिँ हाँडी के भन्छ, के बिरयानी, चिकन बिरयानी हो के, अब यो भाँडोलाई चाहिँ के भन्छ थाहा भएन।
यता एकछिन यता राख्नु। मैले चाहिँ के भन्दै थिएँ भने सरप्राइजको कुरा आयो होइन, सरप्राइज चाहिँ म कस्तो हुन्छ भने बेला बेला सरप्राइज दिँदा भने चाहिँ खुसी लाग्छ। धेरै महँगो चाहिँ मन पर्दैन, धेरै महँगो ओभर पनि नगर्नु भन्छु मैले, तर खुसी नै लाग्छ।
सो ल ल त्यो पहेँटालाई भुइँमा राख, मेरो लागि एउटा सरप्राइज छ।
ओभर खर्च गरेर चाहिँ मन पर्दैन। यो पनि खोल्नु,
खोल नि त नि, हात थाप्नु परेन। अनि म चाहिँ कहाँ दिनु, त्यो टाउकोमा राखिदिउँ। एउटा एकदमै ठुलो सरप्राइज छ,
मैले अहिलेसम्म त्यस्तो गरेको छैन त,
एकदम ठुलो, एकदम ठुलो यत्रो।
अहिलेसम्म त्यस्तो गरेको छैन त।
Close your eyes, can you guess के होला? आँखा चिम्ल,
मलाई मनपर्ने चक्लेट चक्लेट होला।
आँखा चिम्ल, हात अगाडि यस्तो गर न। कहाँ गयो? ल गिफ्टै हरायो। ल आइफोन तिमीलाई किन्दैन ए मेरै हो। ल ल अब चाहिँ दिन्छु, अब चाहिँ दिन्छु साँच्ची। आँखा चिम्ल है फेरि त्यहाँ हेर्नु पाउँदैन।
ओरियो,
ओरियो यो चाहिँ भ्यालेन्टाइन डे स्पेसल रहेछ कि यहाँ हेर न, स्पेसल फर you, पुरा स्पेसल फर you ल्याएको थिएँ, तिमीलाई ओरियोवाला मनपर्छ त्यही भएर this is for you.
ओरियो मेरो फेभरेट। कहाँबाट हो?
Chocolate डेमा दिन पाइनँ त्यही भएर आजै दिएको।
वा,
अर्को पनि चाहिन्छ तिमीलाई सरप्राइज?
अझै छ?
चाहिन्छ भने, चाहिँदैन भने म अरूलाई पनि दिन्छु।
के सरप्राइज छ त्यो भन्नु न।
आँखा चिम्ल ल,
यो पनि हेरेको ल।
आँखा चिम्ल न, चिमिराख है। ल खानु ल, ह्याप्पी रोज डे। अर्को पनि चाहिन्छ सरप्राइज?
Thank you.
अर्को सरप्राइज चाहिन्छ?
अझै छ?
चाहिन्छ?
छ भने चाहिन्छ।
चाहिँदैन भने अर्कोलाई दिन्छु।
नै अर्कोलाई नदिनु।
ल अब यो चाहिँ फुल एन्ड फाइनल है, अब चाहिँ एक्सपेक्ट नगर नि फेरि। For you happy Teddy day.
मलाई चाहिँ यस्तो खासै इन्ट्रेस्ट लाग्ने चिज त होइन, तर तिम्रो लागि भनेर चाहिँ
साँच्ची? Wow. Wait, wait, wait.
यो चाहिँ हट चाहिँ अब भ्यालेन्टाइन डे होइन है, त्यही पनि यो चाहिँ तिमीलाई यसो गिफ्ट।
Seriously?
कस्तो लाग्यो तिमीलाई यसको Colour?
Wow.
यो चाहिँ उसको लागि कस्तो लाग्यो तिमीलाई?
कस्तो राम्रो छ। Thank you.
म भोलि पर्सि विदेश गएपछि मेरो याद आयो भने यसैलाई हेरेर बस्छु। कस्तो लाग्यो मेरो सरप्राइज? आज फर्स्ट टाइम होइन, त्यत्रो वर्ष रिलेसनसिपमा बस्यो, फर्स्ट टाइम तिम्रो लागि। How is it? So मेरो चाहिँ भ्यालेन्टाइन डे गिफ्ट तिम्रो लागि होइन, अनि happy Valentine day.
Thank
आज के डे हो? आज टेडी डे हो होइन। अब दिनदिनै आएर भेटेर दिन नसके पनि तिमीलाई चाहिँ एकमुष्टमा Happy Valentine day.
एकैचोटि। Thank you,
चलो तिमीलाई मेरो हातबाट ह्याप्पी भ्यालेन्टाइन डे।
thank you. मैले
बिरयानीले चाहिँ मलाई हेराएर चाहिँ
सिरियसली एक्सपेक्ट गरेको थिइनँ।
म अनएक्सपेक्टेड मान्छे हो नि त, बिरयानी म हातैले खान्छु ल।
Thank you so much.
You are most welcome.
यति धेरै gift, oh my God, my God,
कस्तो लाग्यो टेडी? सो यो टेडी चाहिँ एकदम एकदम त्यहाँ यो वान पिस मात्रै रहेछ त्यो पसलमा होइन, यो कलरमा चाहिँ।
एकदम cute.
अनि मलाई चाहिँ अलि यस्तै यस्तै लाइट कलरहरू मनपर्छ, सो त्यही भएर यो लिएर आएको। रातो निलो पहेँलो चाहिँ मलाई मन पर्दैन क्या त्यस्तो कलरहरू। अनि खाम अब सेलायो।
Thank you, thank
सो हजुरहरूलाई कस्तो लाग्यो मेरो गिफ्ट होइन?
you. Seriously
यही हो मेरो गिफ्ट चाहिँ, सरप्राइज गिफ्ट। अनि मलाई चाहिँ पहिल्यैबाट केही न केही दिन मन लागिरहेको थियो होइन, चिनो जस्तो होइन। अब भ्यालेन्टाइन डे नै कुर्न त पर्दैन थियो, तर भ्यालेन्टाइन डेको मौका पारेर चाहिँ दिइदिएको कि माया देखाउनलाई भ्यालेन्टाइन डे चाहिन्छ र भने अरू दिन पनि देखाइहाल्छु नि होइन। खुसी अब अन्डा खाऊ मोटाउ,
मैले एक्सपेक्ट नै गरेको थिइनँ यार, कति राम्रो राम्रो। अलिक त बसेको
तिमीबाटै आउँछु रे।
फोहोर लाग्छ उसलाई।
मलाई अन्डै लग्यो सौताले,
ला
सौता धेरै खायो क्या हो मेरो।
त्यसै चाहिँ मलाई आजसम्म कसैले पनि टेडी चक्लेट यो भ्यालेन्टाइन डेमा पहिलो हो मेरो पहिलो।
पहिलो हो तिम्रो, अनि भाग्यमै मै थिएँ त, अनि त्यही भएर पहिलो।
त्यो म के भनौँ होइन, म त केही बोल्नै छैन कि, मसँग त शब्दै छैन। म के भन्नु, म अझै पनि कस्तो साँच्ची हो र जस्तो भइरहेको छ।
ल मैले चक्लेट डे पनि मनाएँ, टेडी डे पनि मनाएँ, रोज डे पनि मनाएँ, अब तिमी प्रपोज डे मनाउ न त।
Happy propose day.
Hat I love you भनेर पो प्रपोज गर्छ, ह्याप्पी प्रपोज डे भन्छ।
ल ल, I love you.
I love you too. ल तिम्रै लागि
ए तपाईँको लागि।
कम चलाउँछ
तर कति खुसी छु म होइन। अनि एउटा अस्तिको भिडियोमा चाहिँ सबैजनाले उहाँलाई गाली गर्नु भइरहेको थियो, धेरै शङ्का नगर भाइ, शङ्काले लङ्का जलाउँछ भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ एउटा प्र्याङ्क थियो उहाँको। अब कतिजनाले चाहिँ अगाडिको हाइलाइटहरू हेरेर कमेन्ट गर्नुभयो होला, पुरै भिडियो नहेरिकन।
कति। म त्यो भिडियो रियल नै भए भए पनि यति गरिदिएपछि त मान्छे खुसी भइहाल्छ नि होइन। अब म पनि उसले चाहिँ होइन
यतिले मात्र खुसी होइन, यो भनेको मेरो लागि यस्तो हो कि त्यो गिफ्ट पाएर खुसी होइन कि म, यो चाहिँ मेरो लागि यस्तो चिज हो कि जुन चाहिँ मलाई कसैले दिएको छ क्या, त्यो चाहिँ म जिन्दगीभरि सम्हालेर राख्छु क्या, सधैँ
होइन भने
सधैँ सम्हालेर राख्छु क्या यो गिफ्ट चाहिँ म।
म नि गाइस होइन, गर्लफ्रेन्डलाई कसरी फकाउने कसरी खुसी राख्ने भनेर सिक्दैछु। उसले धेरै दुःख पोख्यो नि त, फकाउन आउँदैन, रिसा रिसाइ गर्छ भनेर। सो आफ्नो बेस्ट ट्राई गरिरहेको छु होइन। जिन्दगीमा सधैँ अब भोलि पर्सि बुढाबुढी हुँदासम्म मिलेर बस्नु पऱ्यो, अनि त्यो भएर अलिकति फकाउन पनि जान्नुपर्ने रहेछ होइन।
यस्तो हो के अरे, मेरो लागि यो कुनै गिफ्ट होइन कि, मेरो लागि चाहिँ यस्तो चिज हो कि जुन चाहिँ मेरो लागि चाहिँ उल्टो खुवाउनु भयो, मेरो लागि चाहिँ एउटा चिनो भयो क्या।
मेरो हातै उल्टो भयो नि।
उहाँले दिएको थियो है मलाई भनेर एउटा याद भयो नि त मलाई। मैले त फर्स्टमा एक्सपेक्ट केही गरेको थिइनँ।
कस्तो लाग्यो मेरो गाइज? मलाई चाहिँ होइन बिरयानी यो बफेलो विङ्सको यो के भन्छ सी सस जस्तो टाइपको छ होइन, यसमा चाहिँ यो बिरयानी हालेर मुसेर खानु एकदम बवाल लाग्छ क्या ग्रेभीसँग।
अनि हजुरहरू चाहिँ को कोले भ्यालेन्टाइन डे मनाउनु भयो, को कोले गिफ्ट पाए, को कोले पाएन, त्यो पनि कमेन्ट गर्नु ल। मैले चाहिँ एक्सपेक्ट केही गरेको थिइनँ, तर मेरो लागि चाहिँ उहाँले सोच्नु भएको रहेछ, मलाई त्यही नै मेरो लागि सबभन्दा ठुलो खुसी। मैले चाहिँ उहाँलाई नल्याउनु नै भने हो, म पहिलेदेखि खासै भ्यालेन्टाइन डे मनाउँदिनँ, मैले नल्याउनु नै भने हो, उहाँले ल्याइदिनु भएछ है, मेरो लागि त्यही खुसी भयो क्या।
कसम खोइ त मासु नै भेट्दिनँ त।
मेरो लागि चाहिँ त्यही खुसी भयो।
यस्तो यो गिफ्ट भन्ने चिज ठ्याक्क भ्यालेन्टाइन डे, मेरो विचारमा चाहिँ होइन गिफ्ट भन्ने चिज भ्यालेन्टाइन डे, बर्थडे होइन यस्तो उसमै दिनुपर्छ भन्छ, अरू बेला दिँदा पनि मान्छेलाई खुसी मिल्छ नि होइन। त्यही भएर चाहिँ म त्यस पहिला पहिलाको त भ्यालेन्टाइन डेमा त ह्याप्पी भ्यालेन्टाइन डे पनि भनिनँ मैले त।
म चाहिँ त्यस्तो खालको पार्टनर परेन, सुन्नु न, म त्यस्तो खालको पार्टनर परेन जो मलाई चाहिँ त्यस्तो गिफ्ट दिनुपर्छ, मलाई फकाउनुपर्छ। तपाईँ खानु ल, मैले लास्टै पिरो भयो मलाई फकाउनुपर्छ, मलाई महँगो महँगो गिफ्ट चाहिन्छ, मलाई चक्लेट चाहिन्छ। म त्यो कहिले पनि उहाँलाई उसले ल्याउँदा पनि मैले के भन्थेँ भने नल्याउनु न चक्लेट, म धेरै खान्न भन्थेँ। उहाँले ल्याउँदा पनि होइन मैले खासै यस्तो रोज्दिनँ थिएँ कि मलाई यस्तो मन पनि पर्दैन। एक टाइममा मनपर्छ भने यो टाइममा आएर चाहिँ यो टाइममा आएर चाहिँ मलाई यस्तो के यस्तो धेरै उस गरेर पनि हुँदैन भन्ने सोच आउँछ कि अहिले। अनि साथ र सपोर्ट दिए पुग्छ, यस्तो म गिफ्टहरू यस्तो दिएर मात्र मान्छेलाई खुसी मिल्दैन नि त, त्यो त एकछिनको खुसी हो नि त। जिन्दगीभरिको खुसी भनेको आफ्नो पार्टनरको साथ र माया हो। अनि जस उहाँले ल्याइदिनु भयो, यो चाहिँ मेरो लागि कुनै गिफ्ट होइन, यो चाहिँ मेरो लागि एउटा चिनो जस्तो हुनेछ होइन। अनि म चाहिँ कहिले पनि उहाँलाई यो चाहियो त्यो चाहियो चाहिँ म कहिले पनि भनेन, तर भन्ने पनि छैन क्या, मलाई चाहिँ त्यस्तो मन पर्दैन पनि। मलाई गिफ्ट चाहिन्छ, चक्लेट भेट्न आउँदा मलाई चक्लेट चाहिन्छ, त्यो चाहिँ म चाहिँ कहिले पनि होला कति मान्छेहरूको ह्याबिट हुन्छ त्यस्तो होइन, तर मेरो छैन कि। उसले त्यही ह्याबिटहरू नै मेरो देखायो होला सायद होइन। मलाई मन पर्ने उसले भन्थ्यो पहिला पहिला मलाई ल्याइदिन्थ्यो चक्लेट, मलाई नभनी ल्याइदिन्थ्यो। अनि पछि पछि चाहिँ मैले अनि मन पर्दैन भनेपछि ल्याउन छोड्नु भएको है।
आमा बा तिमी फेरि बोल्दा बोल्दै मैले खाएर सक्दिनँ, मलाई चाहिँ लास्ट भोक लागिरह। आज रोहन भान्साको सबै काम गरिदिएँ होइन, यता उता प्रोसेस सोसेस सबै काम भयो। अनि हिँडे हिँडेको छु, अब घर पनि जानु पऱ्यो होइन। दिदीले फोन गरिरहनु भएको, त्यही भएर खानासाना सकेर म जान्छु उता, तिमी जाऊ यता है। गिफ्ट बोक्नलाई मान्छे चाहिन्छ कि चाहिँदैन? कि घरसम्म पुऱ्याइदिनुपर्छ? पुऱ्याइदिनुपर्छ।
मलाई खानेतिर ध्यानै छैन कि, मलाई यति धेरै गिफ्ट दिएर कस्तो खुसी लागिरहेको क्या है। यस्तो पार्टनर गिफ्ट दिएर मात्र होइन, उसले चाहिँ एउटा सोचेर के अरे कहिले जस मलाई दिएको थिएन, जस उसले मेरो सानोलाई यस्तो मनपर्छ कि भनेर सोध्नु नै उसको लागि त्यो हो कि। यत्रो ठुलो ठुलो दिएर नि होइन कि एउटा सानो 5 रुपियाँको चक्लेट या सानो 100-200को डल दिएछ भने पनि मान्छेलाई कस्तो खुसी मिल्छ कि। यदि उसले साँचो माया गरेछ भने चाहिँ यत्रो यत्रो कुरामा पनि खुसी मिल्छ कि, धेरै महँगो चाहिँदैन क्या ऊ खुसी हुनको लागि चाहिँ। त्यो हो नि।
खाइरहेको छु है, तिम्रो कुरा सुनेर बसेको। सो म चाहिँ चम्चा सम्चा होइन, हातले खान मजा लाग्छ है।
मलाई चाहिँ त्यो लाग्छ है।
फेरि कस्तो रहेछ बिरयानी होटेलमा आएर नि हातले पुरै घरमा भात मुसेर खा जसरी खाइरह भनेर सोच्नु होला।
आफ्नो आफ्नो हेबिट हुन्छ।
मेरो चाहिँ मलाई जेमा कम्फर्टेबल लाग्छ म चाहिँ त्यस्तै गर्ने मान्छे हो क्या। फेरि मान्छेले के सोच्ला के भन्ला भनेर चाहिँ सोच्दिनँ। म जहिले यसरी नै खाने हो यहाँ आएर बिरयानी, मजा लाग्छ हातले खाँदाखेरि। यसको जो यो बफेलो विङ्सको सससँग खान्छु म जहिले।
अनि तपाईँ यत्रो दिनमा चाहिँ कतिखेर भ्याउनु भयो? रोहनको काम थियो र?
रोहनको काम सकेर अनि त्यताबाटै किन्दै किन्दै आएको।
त्यो भएर मलाई लिन नआएर रहेछ आज, म चाहिँ जहिले लिन आउँथेँ।
होइन काँगाबाट के के किनेँ, जावलाखेलबाट रोज किनेँ, अनि त्यहाँबाट त्रिपुरेश्वरमा टेडी रहेछ ठ्याक्कै देखेँ, टेडी किनेँ। अनि यहाँ के भन्छ अरे कालीमाटीभन्दा अलि वर आएपछि अनि मैले चक्लेट किनेँ। ठाउँ ठाउँमा सबै छिटा छिटै किनेर आएको कि।
बाटो बाटोमा जहाँ जहाँ राम्रो देख्छ रोक्दै टिप्दै ल्याउँदै।
अनि यो लभ।
त्यो लभ र त्यो टेडी एकै ठाउँमा किने हो। लभ चाहिँ तिम्रो बेडमा सजाएर राख।
मलाई यस्तो यस्तो मनपर्छ भने मलाई पुरा थाहा छ है।
सो गाइज, हामी चाहिँ होइन नास्ता पानी गऱ्यौँ, सब प्लेट खाली खाली बनाएर। अनि सो तिम्रो लागि सरप्राइज चाहिँ है, फेरि अरू पनि सरप्राइज छ भनेर एक्सपेक्ट चाहिँ नगर नि ल, अर्को नि आउँछ कि लास्टमा ढिलो आउँछ कल आउँछ भनेर होइन।
लाग्दैन, यति भइपुग्छ।
सो तिम्रो लागि यति नै। सो ह्याप्पी भ्यालेन्टाइन डे। अब चाहिँ भ्यालेन्टाइन डे पछि मात्रै भेट्छु, चाँडो भेट्दैन अब भनेर नभनौँ। सो खाजासाजा पनि खायौँ, अब चाहिँ हामी लाग्छौँ, तिमी लाग मासतिर, म लाग्छु तलतिर। सो आजलाई यति नै गाइस, हजुरहरूसँग पनि छुट्टिन्छौँ। चाहिँ भ्लग हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै होला भन्दै आजलाई बाई बाई।